माधव नेपाललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव, पार्टी एकता गरौं, प्रधानमन्त्री बनाउने जिम्मा मेरो। कर्मचारी तलबबारे मन्त्री परिषदमा 1.5 घण्टा बहस, सर्वोच्चको फैसला पुनरावलोकनमा जान मन्त्रीहरूको जोड। हेलो सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। टीआरसी विधेयक टुङ्गो लगाउने विषयमा ढिलाइ गर्न नहुने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड। एमालेका माननीयले पशुपतिमा धूप बाले पनि गठबन्धन भत्किँदैन भन्नुहुन्थ्यो, अहिले परिणाम ठिक छ, कांग्रेस महामन्त्री गगन थापाको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन, भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नहुनेमा जोड। प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, विद्युत लाइन जोड्न जस्तै महसुल उठाउन पनि निर्देशन दिनु पर्यो। बिजुलीको बक्यौता उठाउन पनि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने रासोपाका सांसद हरि ढकालको भनाई। प्रधानमन्त्रीले मेहनत गरिराखेको देख्दा खुसी लागेको छ, कांग्रेस महामन्त्री गगन थापाको भनाई। थापाले भने बिजुलीको बक्यौता 1 रुपैयाँ पनि छोड्नुहुन्न। गृहमन्त्रीलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह, रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्नुहोस्। कुलमान विरुद्ध रमेश खरेलले दिए अख्तियारमा उजुरी। राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पीपीए गरेको आरोप। रवि लामिछाने मुछिएको सहकारीका कोषाध्यक्षलाई पोखराको जेलबाट ल्याएर बयान लिँदै समिति। नयाँ सरकारलाई नजिकबाट नियालिरहेको पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेको भनाई। सांसद हरि ढकाललाई सभामुखले रोकेपछि संसदमा अवरोध। प्रतिपक्षले गलायो सभामुखलाई, हरि ढकाललाई बोल्न दिएपछि बैठक अघि बढ्यो। राजदूतमा सिफारिस 18 जना विरुद्ध उजुरी आह्वान गर्दै संसदीय समिति। नेकपा एसका पदाधिकारीमा पुरानै हावी, वरिष्ठ उपाध्यक्षमा ज्येष्ठ कम्युनिस्टको दावी। सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको कानून मन्त्री अजय कुमार चौरासियाको भनाई। असुरक्षित हवाई तथा सडक यात्राबारे सरकारको ध्यानाकर्षण गराउँदै सांसद, हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक र सेवा प्रदायक छुट्याउनु पर्ने रासोपाकी सांसद सोभिता गौतमको जोड। सांसदहरूले भने बंगलादेशमा अल्पसंख्यक धर्मावलम्बीहरूमाथि भएको आक्रमणमा सरकार मौन बस्नु हुँदैन। जसपा नेपालले संगठन विस्तारको 4 महिने अभियान सञ्चालन गर्दै सातै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण उपकेन्द्र बनाइने, कोशीबाट काम थालिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा। भाँसिएको दाउन्ने सडक पुनः सञ्चालनमा। मोरङको बेलबारीमा 3 देखि 4 वर्षको हात्ती मृत अवस्थामा फेला। सुनको मूल्यले मंगलबार रेकर्ड ब्रेक, तोलामा 1,50,800 रुपियाँ कायम। मंगलबार शेयर बजार परिसूचक नेप्से घट्यो, 21.5 अर्बमा खुम्चियो कारोबार, नेप्से परिसूचक 2923 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा 13 वर्ष यताकै उच्च मूल्य वृद्धि, मंगल ग्रहमा पानीको भण्डार रहेको पुष्टि। र खेल खबरमा डुरान्ड कपमा त्रिभुवन आर्मी क्लबले आज आफ्नो अन्तिम खेल खेल्दै अफगानिस्तान र श्रीलङ्कासँगको टेस्ट श्रृङ्खलाका लागि न्युजिल्यान्डको टोली घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। माधव कुमार नेपाललाई पार्टी एकता गर्नुको लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेका छन्। गत असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादी अध्यक्ष प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। त्यसका लागि प्रचण्डले माओवादीबाटै छुट्टिएको विप्लव नेतृत्वको नेकपा र एमालेबाट विद्रोह गरेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास गरिरहेको स्रोत बताउँछ। अध्यक्ष प्रचण्डले सोमबार मात्र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग गोप्य भेटवार्ता गरेर पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल निकट स्रोतले बताएको छ। हाम्रो अध्यक्ष र माओवादी अध्यक्ष बीचको भेटवार्तामा प्रचण्डले पार्टी एकताको प्रस्ताव गरेको बुझिएको छ। स्रोतले प्रचण्डको भनाई उद्धृत गर्दै भन्यो, विप्लव सहितको एकता गरौं, त्यसपछि तपाईलाई प्रधानमन्त्री बनाउने जिम्मा मेरो हुन्छ। त्यसक्रममा प्रचण्डले कांग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने भन्दै परिस्थिति बदलिन सक्ने भएकाले सोही अनुसार अघि बढ्न जोडबल गरेका छन्। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि चुनाव हारेको अवस्थामा समेत आफ्नै पहलमा जिताएर प्रधानमन्त्री बनाएको विगत नेपाललाई स्मरण गराएका छन्। पार्टी एकता गरौं, दलको नेता तपाईँ बन्नुहोस्, म पार्टी अध्यक्ष मात्रै हुन्छु र 2084 अघि प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। जवाफमा अध्यक्ष नेपालले आफू हतारिएर पार्टी एकता गर्ने पक्षमा नरहेको भन्दै मोर्चा मार्फत सहकार्य बढाउँदै लैजान सकिने जवाफ दिएका छन्। अहिले हतारमा पार्टी एकता गर्दा दिगो नहुन सक्छ, बरु मोर्चालाई सशक्त बनाएर अघि बढ्दै जाँदा भविष्यमा परिस्थिति हेरेर निर्णय गर्न सकिन्छ। नेता नेपालले प्रचण्डलाई दिएको जवाफ उद्धृत गर्दै स्रोतले भन्यो, ओली नेतृत्वको सरकार कसरी अघि बढ्छ त्यो पनि हेर्दै जानुपर्छ। संसदको यो कार्यकालको बाँकी अवधि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति छ। तर उक्त सहमति कार्यान्वयन हुनेमा सभापति देउबा विश्वस्त भए पनि नेपाली कांग्रेसका कतिपय नेताले आशंका व्यक्त गरेका छन्। यही अवस्थामा प्रचण्डले पार्टी एकतामा जोड दिएका हुन्। माओवादी केन्द्रको सोमबारको स्थायी कमिटी बैठक नै रोकेर प्रचण्ड सहितका नेता एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। माधव कुमार नेपालसँगको भेटवार्तापछि अध्यक्ष प्रचण्डले मंगलबार एकीकृत समाजवादीका एक नेतालाई खुमलटार बोलाएर एकताबारे चासो राखेका थिए। माओवादीमा जनार्दनले फायर खोलेपछि प्रचण्ड पार्टी एकतामा हतारिएका हुन्। यता माधव नेपाल पनि पार्टी जोगाउन एकता गर्नुपर्ने अवस्थामा छन्। एकीकृत समाजवादीका एक नेताले भने, एकीकृत समाजवादीमा एकताका सवालमा केही समस्या छन्, यदि त्यो समस्या हल भएमा एकता चाँडै पनि हुन सक्छ। तर एकीकृत समाजवादीमा माओवादीसँग भन्दा एमालेसँग एकता गर्नुपर्ने मत बलियो छ। एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले अध्यक्ष नेपाल र प्रचण्डबीच भेटवार्ता हुनु स्वाभाविक रहेको बताए। भेटवार्ताहरू भइरहेका छन्, तर पार्टी एकता गरिहाल्ने गरी भेटवार्ता भएको जस्तो लाग्दैन, पाण्डेले भने। योजना नै बनाएर भेटवार्ता भएको होइन। उनले ती भेटवार्तामा पार्टी एकतालाई भन्दा पनि मोर्चालाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा कुराकानी हुने गरेको बताए। उनले पार्टी एकताबारे पहिलादेखि नै कुराकानी हुँदै आए पनि घनीभूत रूपमा छलफल भइ नसकेको दावी गरे। कुराकानी त पहिलादेखि नै भइरहेको छ, तर घनीभूत रूपमा छलफल भइसकेको अवस्था छैन, पाण्डेको भनाइ छ। पार्टी एकतासँगै नेता नेपाललाई प्रचण्डले प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको हो भन्ने प्रश्नमा पाण्डेले भने, उहाँले प्रस्ताव गरेर त्यस्तो हुने पनि होइन, त्यस्ता प्रस्तावबाट एकता गर्ने नयाँ सोच लिने र मोर्चा बनाउने कुरामा हामी जाँदैनौँ। उनले राजनीतिक स्थिरताका लागि दलहरूबीच सहकार्य, कार्यगत एकता र मोर्चा लगायतका कुरामा छलफल हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। माओवादी, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र नेसपाको महेन्द्र यादव समूहको समाजवादी मोर्चा कायमै छ। मोर्चाको माध्यम मार्फत आबद्ध दलहरूले सरकारमाथि दबाव बढाउँदै लैजाने र पार्टी एकता गर्नेसम्मको रणनीति बनाएका छन्। केही दिन अघि मात्र अध्यक्ष प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा पार्टीभित्र असन्तुष्टि र गुटहरू रहेको स्वीकार्दै चाँडै माओवादीबाट छुट्टिएकाहरू माओवादीमै फर्केको खबर सुन्न पाउने आश्वासन कार्यकर्ताहरूलाई दिएका थिए। खास गरी कांग्रेस एमाले गठबन्धन सरकारले संविधान संशोधन मार्फत साना पार्टीमाथि थ्रेसहोल्ड प्रतिशत बढाउन खोजेपछि साना दलहरू सङ्कटमा पर्ने आकलन गरिएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकका प्रमुख एजेन्डा थियो 10 असारमा सर्वोच्च अदालतले मर्यादाक्रमका आधारमा कर्मचारीको तलबमा निर्धारण गर्न दिएको परमादेशको कार्यान्वयन गर्ने। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगेको यो प्रस्ताव बैठकमा पेश भएपछि सर्वोच्चको फैसलाबारे मन्त्रीहरूले चासो देखाए। स्रोतका अनुसार बैठकमा मुख्य सचिव लीलादेवी गर्तौलालाई परमादेश अर्थात् फैसलाको पूर्ण पाठ वाचन गरेर सुनाइन्। परमादेशको कार्यान्वयनले अधिकृत स्तरका सहसचिव राजपत्राङ्कित प्रथम श्रेणी, उपसचिव राजपत्राङ्कित द्वितीय श्रेणी र शाखा अधिकृत राजपत्राङ्कित तृतीय श्रेणीको मात्रै तलब बढ्ने जानकारी दिइन्। सर्वोच्चको फैसला अनुसार तुरुन्तै तलब बढाउनु पर्ने अवस्था रहेको भन्दै उनले मन्त्री परिषदबाट कस्तो निर्णय हुनुपर्छ भन्ने बारे जानकारी गराइन्। गर्तौलाले फैसलाको विवरण पढेर सुनाएपछि प्रधानमन्त्री र मन्त्रीहरूले मुख्य सचिव गर्तौलासँग केही सवाल जवाफ गरे। सर्वोच्चले मर्यादाक्रम अनुसार नै तलब कायम गर्न भनेकाले अहिलेको मर्यादाक्रम र तलब नमिलेका तहहरूबीचको तुलनात्मक ब्रिफिङ समेत मन्त्री परिषद बैठकमा प्रस्तुत भयो। मुख्य सचिवको ब्रिफिङपछि यसले पर्ने आर्थिक भारबारे छलफल भएको एक मन्त्रीले जानकारी दिए। तर अर्थ मन्त्रालयले फैसला कार्यान्वयन गर्दा सरकारमाथि कति आर्थिक व्यय भार थपिन्छ भन्ने प्रस्तावमा उल्लेख नै गरेको थिएन। सबैजसो मन्त्रीहरूले आर्थिक भारबारे स्पष्ट भएर मात्रै निर्णय लिनुपर्ने बताएपछि यसबारे छलफल लम्बिन पुग्यो। अर्थमन्त्री पौडेलले यो फैसला कार्यान्वयन गर्दा थपि नसक्ने अनुमानित खर्च विवरण सुनाए। तर मन्त्रीहरूले यसमाथि गम्भीर अध्ययन र छलफल गर्नुपर्ने भन्दै हतारमा निर्णय नगर्न सुझाव राखे। स्रोतका अनुसार तीनवटा श्रेणीका कर्मचारी मात्रै तलब बढाउने निर्णय गर्दा आउन सक्ने अन्य समस्याहरूतर्फ समेत सचेत हुनुपर्ने उनीहरूको राय थियो। अहिले नै निजामतीमा श्रेणीविहीन अर्थात् सहायक स्तरका कर्मचारी र अधिकृत स्तरका कर्मचारीको तलब अन्तर धेरै भयो भनेर विरोध हुने गरेको भन्दै उनीहरूले फैसलाको कार्यान्वयनले थप समस्या आउन सक्ने विश्लेषण सुनाए। सहायक स्तरका कर्मचारीहरू निरुत्साहित हुने र कर्मचारीहरू युनियनले विरोध थाल्नेसम्म अवस्था आउन सक्ने बारे बैठकमा छलफल भयो। स्रोतले भन्यो, तीन तहका कर्मचारीहरूको तलब मात्रै बढाउँदा पार्न सक्ने दीर्घकालीन प्रभावबारे 1.5 घण्टाभन्दा बढी विमर्श भयो। यस्तो फैसला कार्यान्वयन गर्दा भविष्यमा 24 घण्टा स्ट्यान्ड बाई रहेर सेवा दिने सुरक्षाकर्मीको मनोबल खस्किने उनीहरूको तर्क थियो। सुरक्षाकर्मीहरूको कामको प्रकृति अनुसार तलब केही बढी कायम गरिएको तथ्यलाई हेरेर सरकारले निर्णय लिनुपर्ने मन्त्रीहरूको भनाइ थियो। सरकारले एउटा अनुमान गरेर बजेट बनाएको र अब राज्यकोषमा थप आर्थिक भार सिर्जना गर्दा पुँजीगत खर्च काटेर चालु खर्च बढाइनुपर्ने बाध्यता आइपर्ने भन्दै मन्त्रीहरूले चिन्ता व्यक्त गरे। तलब बढाउँदा महँगी दर बढ्ने र त्यसले गरिब जनतामाथि अप्रत्यक्ष असरहरू पार्ने पनि उनीहरूले बताए। अदालतको परमादेश अनुसार तलब बढाएपछि सहसचिवको तलब झण्डै सचिवको भन्दा बढी हुने रहेछ। यस्तो हुँदा प्रशासन कसरी चल्छ? एक मन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यसले गर्दा सचिवको पनि तलब बढाउनु पर्ने हुँदो रहेछ। विकास खर्च काटेर सचिवदेखि अधिकृतसम्मको तलब बढाएपछि तल्ला तहका कर्मचारीको तलब के हुन्छ? शिक्षक, सुरक्षाकर्मी, सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूको तलब के हुन्छ भन्ने प्रश्न मन्त्री परिषद बैठकमा उठ्यो। तलब बढाउँदा कति आर्थिक भार थपिन्छ र कहाँ कहाँ कस्तो असर पर्छ भन्ने बारे अर्थले विस्तृत अध्ययन र लेखाजोखा गरेर प्रस्ताव ल्याउनु पर्नेमा मन्त्रीहरूले जोड दिएका थिए। मन्त्रीहरूले सकेसम्म तलब नबढाई फैसला पुनरावलोकनका लागि निवेदन दिनुपर्नेमा जोड दिएका छन्। सर्वोच्चका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलले संयुक्त इजलासले 10 असारमा मर्यादा क्रममा अगाडि रहेका कर्मचारीको तलबमान पछाडि रहेका कर्मचारीको भन्दा बढी हुने गरी तलब निर्धारण गर्न आदेश दिएको थियो। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले 1 साउन 2079 गतेदेखि लागू हुने गरी सबै सरकारी कर्मचारीको तलब 15% वृद्धि गरेको थियो। 26 पुस 2080मा निजामती सेवाको सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीले बढाएको तलबमानमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। समान पद र हैसियतका राष्ट्रसेवक कर्मचारीहरूलाई दिइने न्यूनतम आधारभूत सुरु तलब स्केलमा नै विविधकारी निर्णय गरी कसैलाई काखा र कसैलाई पाखाको नीति अख्तियार गरिएको भन्दै निजामती कर्मचारीहरूले सर्वोच्चमा दायर रिटमा उल्लेख थियो। उनीहरूले 16 वैशाख 2076मा गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको राष्ट्रिय जीवनमा विभिन्न क्षेत्रमा रहेका पदको मर्यादाक्रम सम्बन्धी सूचनालाई आधार बनाएर त्यसकै आधारमा तलबमान तोकिनुपर्ने रिट मार्फत माग गरेका थिए। मर्यादाक्रममा आफू समान र आफूभन्दा पछाडि रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानमा विभागका अधिकारीहरूको सुरुको तलबमान आफूहरूको भन्दा बढी रहेको र यो विभेदपूर्ण रहेको भन्दै खारेजीको माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हेलो सरकारका कामलाई प्रभावकारी बनाउने विषयमा चासो दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा निजामती कर्मचारी संगठनका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले सरकारका काम कारबाहीबारे आम जनताले सहज रूपमा गुनासो र उजुरी दिने व्यवस्था गरिएकाले उक्त संयन्त्रलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले उक्त संयन्त्रका सम्बन्धमा आफूले सम्बन्धित कर्मचारीको टिमसँग बसेर विस्तृत छलफल गर्ने जनाएका छन्। हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078 बमोजिम उक्त संयन्त्र सञ्चालित छ। सो क्रममा संगठनका अध्यक्ष लेखनाथ निरौलाले संघीय निजामती ऐन चाँडो ल्याउनुपर्ने लगायतका विषयमा ध्यानाकर्षण पत्र बुझाएका थिए। बेपत्ता परिवार समाज नेपाल र केही पीडित वर्गहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टीआरसी विधेयकमा गर्नुपर्ने सुधारका कामबारे जानकारी गराएका छन्। मंगलबार संक्रमणकालीन न्याय टीआरसी विधेयकमा केही असन्तुष्टिहरू रहेको भन्दै 14वटा बुँदासहितको सुधार गर्न पूर्व प्रधानमन्त्री प्रचण्डलाई सुझाइएको हो। सोही क्रममा उनले पीडितहरूको पीडा चासोलाई सम्बोधन गर्ने सबै कोसिस गर्ने भन्दै पत्रमा रहेका सबै विषयलाई गम्भीर भएको हेर्ने बताए। प्रचण्डले भने, टीआरसीको पूर्व सन्ध्यामा तपाईँहरूले यो पत्र बुझाउनु भएको छ, यसबारेमा राजनीतिक दलहरूसँग बसेर कुरा गर्छु। तपाईहरूको पीडा चासोलाई सम्बोधन गर्ने सबै उपाय हुन्छ, त्यो कोसिस हुन्छ, तपाईहरूले बुझ्नु भएको छ। यो विधेयक सबै ठिक त होइन, केही कमी त छ। भोलि सदनमा बोल्ने क्रममा पनि यी विषयहरू सम्बोधन हुने काम हुन्छ। प्रचण्डले धेरै लामो समयपछि यो विधेयक संसदमा दर्ता भएको उल्लेख गर्दै छिट्टै पारित हुने बताए। उनले भने, हामीले बल्ल बल्ल यो विधेयकलाई यो ठाउँमा ल्याएका छौँ। यसमा कतिपय कुरा परिमार्जन गर्न त पर्छ नै, तर पनि यसले धेरै हदसम्म पीडितलाई सम्बोधन गर्ने प्रयास गरेको छ।
यसलाई सकेसम्म सुधार गरेर लानेछौँ, तर अब यसलाई धेरै ढिला गर्नु हुँदैन। संक्रमणकालीन न्यायको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्धको रिट सर्वोच्च अदालत पुगेको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेका बेला विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट पुगेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार बनेपछिको परिणाम ठिक भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू यो सरकार बनाउन धेरै नलागेको बताए। उनले भने, मैले अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्दा 6-7 महिनापछि यो बजेटको भारी बोक्नुपर्नेछ, त्यसैले के बोल्नु अल्मलिरहेको छु भनेको थिएँ। त्यसबेलामा एकजना एमालेका माननीयले पशुपतिनाथमा धूप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई खुइल्याउनु भयो। मेरो अनुमानको आधार पनि थियो। माननीय रमेश लेखकले धोका खानेहरू मिल्नुभयो भने तपाईँको के होला भनेर सोध्नु भएकै प्रश्नभित्र मेरो अनुमान थियो, तर यति छिटो यस्तो होला भन्ने लागेको थिएन। धोका खानेहरू यति छिटो आत्तिसकेको अवस्था बनिसकेको थियो। धोका दिनेले उथलपुथल गर्दा अहिले नयाँ सरकार बन्यो। म यो सरकार बनाउन धेरै लागेको होइन, तर परिणाम ठिक छ भन्नेमा छु। महामन्त्री थापाले अब कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गरेर जानुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गर्ने बताएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले विधेयक दर्ता गर्ने तयारी गरेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताए। परियारले भने, आजको बैठकमा टीआरसी सम्बन्धी विधेयक संसदमा दर्ता गरिएको छ, त्यसबारे पनि संसदमा छलफल गरेका छौँ। संसदका गतिविधि र मुद्दाहरू कसरी अगाडि बढाउने भन्ने विषयमा नै छलफल भएको हो। हामीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयक दर्ता गराउने तयारी गरेका छौँ। छलफल हुँदैछ, सम्भवतः आज नै दर्ता गर्छौँ। प्रतिनिधि सभाको जारी बैठकमा पेश हुन लागेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा रासोपाले समर्थन गर्ने परियारको भनाइ छ। त्यस्तै पार्टी सभापति रवि लामिछानेले उद्योग व्यवसायीहरूले बाँकी बक्यौता तिर्नुपर्ने बताए। उनले भने, व्यवसायीहरूले प्रयोग गरेको विद्युतको बाँकी बक्यौता तिर्नुपर्छ। नो if र नो बट भनेर संसदमा पनि भनेका छौँ। जसरी सर्वसाधारणले तिर्दै आएका छन् त्यसरी नै सबैजनाले बक्यौता तिर्नुपर्छ। यो कुनै प्रधानमन्त्री र मन्त्रीले आदेश दिने कुरा होइन। भ्रष्टाचारमा समेत कुनै हदम्याद हुनु हुँदैन। मान्छे मरिसकेपछि पनि सजाय सुनाइएको हुनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नहुने बताएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले सो बारेमा पार्टीको धारणा बनाएको हो। बैठकमा भ्रष्टाचार सम्बन्धी कानून बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा कदाचित राजनीतिक दलहरूले गरिरहेको भन्दै रासोपालाई स्वीकार्य नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताए। उनले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भई मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको बताए। प्रमुख सचेतक परियारले पार्टीले संसदमा पनि यसबारेमा आफ्ना धारणा राख्ने बताए। उनले बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता गर्ने गरी छलफल भइरहेको बताए। प्रमुख सचेतक परियारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने गरी समितिबाट पास भएको र त्यसबारेमा नेताहरूले बोल्दा समर्थनमा बोल्ने बारेमा पनि छलफल भएको बताए। साथै बैठकमा आगामी दिनमा संसदका गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि जाने भन्ने मुद्दाका विषयहरूमा पनि छलफल भएको बताएका छन्। रासोपा सांसद हरि ढकालले प्रधानमन्त्री ओलीलाई विद्युत लाइन जोड्न निर्देशन दिए जस्तो महसुल उठाउन पनि निर्देशन दिन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै ढकालले 22 अर्बको बक्यौता 16 हुँदै 6 अर्बमा झर्दा पनि उठाउने कसैलाई चासो नभएको बताए। उनले भने, प्रधानमन्त्रीले विद्युत लाइन जसरी जोड्न निर्देशन दिनुभएको थियो, उठाउन पनि उसै गरी निर्देशन दिनु पर्यो। मिटर जडान गरिएको ठाउँको महसुल उठाउनुका लागि यस्तो हालत छ। मिटर नभएका भन्सार हेरौँ, मालपोतको के छ हालत। प्रतिपक्षले सदनमा उठाएको भ्रष्टाचारको मुद्दा रोक्ने रवैया नदेखाउन आग्रह गरे। उनले भने, प्रतिपक्ष कमजोर छैन, भ्रष्टाचार विरुद्धको महाअभियानमा जोडिएको पार्टी हो रासोपा। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई आकस्मिक समयमा बोल्न रोकेपछि रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले केही बेर संसद अवरोध गरे। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद हरि ढकालले सार्वजनिक यातायात क्षेत्र असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले ढकालको माइक काटेका थिए। त्यसपछि रासोपा र राप्रपा सांसदहरू उठेर होहल्लासहित अवरोध गर्न पुगे। उनीहरूले सांसदलाई बोल्नबाट रोक लगाउन नहुने भन्दै विरोध जनाए। त्यसक्रममा सभामुख घिमिरेले रासोपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए। उनले सांसद हरि ढकालले विद्युत महसुलको विषय उठाउने बित्तिकै सभामुखले माइक काटिदिएको भन्दै विरोध जनाए। त्यसपछि रासोपा सांसद उठेर होहल्ला गरिरहे। रासोपा सांसदले अवरोध गरेपछि सत्तारूढ दलका सांसद रघुजी पन्त र ठाकुर गैरे उठेर बोल्न खोजे पनि सभामुखले समय दिएनन्। त्यसपछि सभामुख घिमिरेले पुनः ढकाललाई बोल्न समय दिए। त्यसपछि ढकालले बिजुलीको महसुल उठाउन प्रधानमन्त्रीले निर्देशन दिन आग्रह गरे। उनले भ्रष्टाचार सम्बन्धी संसदमा उठाउन लाग्दा प्रतिपक्षमाथि समय नदिएर दबाउन खोजिएको बताए। उनले 22 अर्बको बक्यौता 6 अर्बमा पुग्दा असुल गर्न चासो नभएको र संसदमा आकस्मिक विषय बन्न नसकेको भन्दै आकस्मिक विषय बन्ने दावी गरे। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीप्रति सन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले मेहनत गरेको देख्दा खुसी लागेको महामन्त्री थापाको टिप्पणी थियो। उहाँले मन्त्रीहरूलाई भने 2 वर्षको समय ठूलो भएकाले धेरै काम गर्न सकिने बताए। उहाँले कामको आधारमा मन्त्रीहरूको प्रशंसा र आलोचना दुवै गर्ने पनि बताए। मन्त्रीहरूले गलत काम गरे आफूले आलोचना गर्ने महामन्त्री थापाले बताए। उनले मन्त्रीहरूलाई आफ्नो कार्यकाल हेरेर कार्ययोजना बनाउन पनि सुझाव दिए। सरकारका मन्त्रीहरूलाई काम गर्नका लागि आफूले सदा साथ दिने महामन्त्री थापाले प्रतिबद्धता समेत व्यक्त गरे। उनले भने, प्रधानमन्त्रीले मेहनत गरेको देखिराखेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा खादामाला लगाउनु भएको भए पनि बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो, तर मेरो अनुभव छ, यो 24 महिनाका लागि मन्त्री हुनुभएको छ। यो समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीजीलाई त उहाँ भएको बेलामा नै भनौला, तर म सम्माननीय सभामुख मार्फत सरकारमा रहेका मन्त्रीहरूलाई भन्न चाहन्छु, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ। गलत गर्नुभयो भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनामा 1 महिना गयो, आफ्नो मन्त्रालयमा 24 महिनाभित्र के गर्ने भनेर योजना बनाउनै पर्छ। महामन्त्री थापाले 1 महिनाको अवधिमा कार्ययोजना बनाउने काममा मन्त्रीहरूले समय व्यतीत गरेको आफूले बुझेको उल्लेख गर्दै अब काममा तीव्रता दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधन गरेर संसदको अहिलेको आकार घटाउन सकिने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै महामन्त्री थापाले कांग्रेस एमाले मिलेर बनेको सरकारले संविधान संशोधनको कुरा गर्दा कतिपयले प्रतिगमनतिर फर्कन लागेको भन्ने आरोप लागेको भन्दै त्यसलाई चिर्न सक्नुपर्ने बताए। उनले संविधान संशोधन गरेर अहिलेको संसदको आकार घटाउन सकिने र समानुपातिक समावेशीलाई थप बढाउन सकिने बताए। कांग्रेस र एमाले बीचमा भएको 7 बुँदे समझदारीमा राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्छौँ भनिएको छ। उनले भने, तर कतिपयले संविधान संशोधन गरेर प्रतिगमन वा पछाडि फर्कन लागेको हो भनेर प्रश्न गरिने गरिएको छ। उनले संविधान संशोधन गरेर जम्बो संसदको आकार घटाउन सकिने बताए। संसदको जम्बो आकार घटाउन सकिन्छ, समानुपातिक समावेशी बढाउन सकिन्छ, थापाको भनाइ छ। थापाले उठाउन बाँकी बिजुलीको बक्यौता उठाउनु पर्ने भन्दै 1 रुपियाँ पनि छोड्न नहुने बताए। राज्यकोषको 1 रुपियाँ पनि तलमाथि हुन दिन्न भनेर सरकारले विश्वास दिलाउन सक्नुपर्छ। थापाले कसैलाई अप्ठ्यारो पार्न नहुने भन्दै विधिको शासन भनेको त्यही हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रमेश लेखकलाई रासोपा सभापति रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जो जतिसुकै शक्तिशाली भए पनि सहकारी ठगलाई छानबिन गर्नै पर्ने बताए। अहिलेको गृहमन्त्रीले रवि लामिछानेको नाम नै किटेर 1 करोड जम्मा गरेको देखिएको बताएको स्मरण गरे। उनले भने, माघ 22 गते पीडितहरूले जाहेरी दिन गए, प्रहरीले लियो पनि पुरानै जाहेरी भएकाले पूरक भनिदियो। पछि गृहमन्त्री भएपछि जाहेरी नै होइन भन्नुभयो। त्यसकारण रमेश लेखकले यो प्रमाण हो भन्नुभएको थियो। अहिले उहाँ सरकारतिर पुग्नु भएको छ। सरकार फेरियो, कुरा फेरिन्छ, फेरिन्न। यो सदनमा हामी पनि छौँ। उनले गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, विद्युतको महसुलको विषयमा पनि सरकारले स्पष्ट पार्नुपर्ने बताए। उनले सबै प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार गरेको भन्दै उजुरी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनले उजुरी गरेका हुन्। पत्रकारहरूसँग कुरा गर्दै खरेलले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको बताए। घिसिङले राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पीपीए गरेको खरेलले उजुरीमा उल्लेख गरेका छन्। 66वटा कम्पनीसँग पीपीए गर्दा कानुन मिचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको खरेलको दावी छ।
ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा उक्त घोटाला भएको उजुरीमा उल्लेख छ। विद्युत नियमन आयोगको स्वीकृति लिँदा आयोगलाई शुल्क बुझाउनु पर्नेमा बिना स्वीकृति पीपीए गरेर राज्यलाई घाटा पुर्याउने काम भएको दावी गरिएको छ। यस्तै घिसिङले प्राधिकरणलाई नक्कली नाफामा देखाएको पनि उजुरीमा उल्लेख छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले मंगलबार जेलमा रहेका दुई सहकारी सञ्चालकसँग बयान लिने भएको छ। बैठकमा पोखरा जेलमा रहेका सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र स्वर्णलक्ष्मी सहकारीका सञ्चालक भविश्वर अर्यालसँग बयान लिन लगिएको समितिका सदस्य ईश्वरी देवी नेउपानेले जानकारी दिइन्। उनीहरूलाई जेलबाट ल्याएर समितिको बैठकमा उपस्थित गराइनेछ। समितिले पछिल्लो समय सहकारी संस्थाको बचत रकम दुरुपयोग गरेको आरोपमा जेलमा रहेका सञ्चालकहरूलाई झिकाएर छलफल गर्दै आएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिनामा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि मुछिएका छन्। तर रवि लामिछानेलाई बोलाउने नबोलाउने बारेमा समितिले केही पनि बताएको छैन। समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बयान लिने काम जारी रहेकोले बोलाउने नबोलाउने बारेमा केही पनि बताउन चाहेनन्। उनले भने, रकम हिनामिनामा मुछिएका सञ्चालकसँग बयान लिने क्रम जारी छ, आवश्यकताका आधारमा बयानका लागि बोलाउँछौँ। समितिले सोमबार सुमेरु सहकारीका सेयर सदस्य राजबहादुर सिंह, कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल, आइडल नमुना सहकारीका अध्यक्ष केबी उप्रेती र सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङसँग बयान लिएको थियो। समितिले जेलमा रहेका शिवशिखर बहुद्देश्य संस्थाका पूर्व अध्यक्ष केदार शर्मा र उनकी श्रीमती गीता शर्मा, पशुपति बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष सेबी लामा र लालीगुराँस सहकारीका सचिव तथा प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीको बयान लिइसकेको छ। यस्तै नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनम सुब्बाको पनि समितिले बयान लिइसकेको छ। समितिले छानबिन, अनुसन्धान र प्रतिवेदन लेखनको काम सँगसँगै गरिरहेको समितिका सदस्य नेउपानेले जानकारी दिए। उनका अनुसार भदौ 2 गतेसम्म निरन्तर बयान लिने र छलफल गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारलाई नजिकबाट नियालिरहेको बताएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले सरकारको सुरुवाती सङ्केतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट नियालिरहेको बताएका हुन्। उनले छिट्टै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिकिर गरे। लामिछानेले विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनु पर्नेमा कुनै दुई मत नरहेको बताए। त्यस्तै उनले भ्रष्टाचार कसुरका लागि 5 वर्षीय हदम्याद स्वीकार्य नहुने भन्दै जुनसुकै समयमा भएको भ्रष्टाचारको अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्। रासोपा सांसद हरि ढकाललाई बोल्दा बोल्दै सभामुखले रोकेपछि सदनमा उत्पन्न भएको अवरोध हटेको छ। बोल्न नदिएको भन्दै प्रतिपक्षी दलहरूले अवरोध गरेपछि बैठकमा सभामुख देवराज घिमिरे र सांसदहरूबीच केही बेर सवाल जवाफ नै चल्यो। विपक्षी दलहरूका सांसदहरूले निरन्तर अवरोध जारी राखेपछि अन्ततः सभामुख घिमिरेले ढकाललाई पुनः समय दिन बाध्य भए। त्यसपछि आफ्नो धारणा राख्दै ढकालले भने, काटिएको विद्युत लाइन जोड्न प्रधानमन्त्रीले जसरी निर्देशन दिए उसै गरी महसुल तिर्न पनि निर्देशन दिनु पर्यो। ढकालले पुनः समय पाएसँगै विपक्षी दलहरू माओवादी, रासोपा र राप्रपा सांसदहरू बसेपछि बैठकको नियमित कारबाही अघि बढेको थियो। आकस्मिक समयमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल नतिरेका उद्योगहरूको विषयमा बोल्न लाग्दा सांसद ढकालको माइक सभामुख घिमिरेले काटिदिएपछि प्रतिपक्षी दलहरूले विरोध गरेका थिए। सरकारले सिफारिस गरेका 18 देशका राजदूतको मंगलबारदेखि सुनवाई प्रक्रिया सुरु भएको छ। मंगलबार मध्याह्न 12:15 बजे बस्ने बैठकले 10 दिनको म्याद राखेर उजुरी आह्वान गरेको छ। त्यसपछि सिफारिस भएका राजदूतलाई सुनवाईका लागि बोलाउने संसदीय सुनवाई समितिका सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्। सरकारले गत साउन 14 गते 18 देशका लागि राजदूत सिफारिस गरेको थियो। ओली सरकारले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई नै निरन्तरता दिएको छ। उनको पनि सुनवाई हुने सभापति जबराले बताए। प्रचण्ड नेतृत्वको सरकारले उनलाई फिर्ता बोलाएकोले फेरि सुनवाई गर्नुपर्ने सभापति जबराको भनाइ छ। सिफारिस भएका राजदूतलाई सुनवाई समितिले नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। महाधिवेशन सकिएको एक महिनाभन्दा बढी भइसक्दा पनि नेकपा एकीकृत समाजवादीले पदाधिकारी छान्न सकेको छैन। पदाधिकारी टुङ्गो लगाउन पटक पटक शीर्ष नेताबीच छलफल चल्यो, तर कुरा मिलेको छैन। असार 16 देखि 20 सम्म प्रज्ञा भवन कमलादीमा सम्पन्न 10औं महाधिवेशनले अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई निर्वाचित गर्दै 93 सदस्यीय केन्द्रीय कमिटिको नामावली घोषणा गरेको थियो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्ने अख्तियारी सोही कमिटिलाई दिने प्रस्ताव महाधिवेशनको हलबाट पारित भएको थियो।
महाधिवेशन सम्पन्न भएको एक महिनापछि 344 सदस्यीय केन्द्रीय कमिटी त घोषणा गरियो, तर केन्द्रीय पदाधिकारी, सल्लाहकार, आयोग, विभाग र विभिन्न तहका इन्चार्जको टुङ्गो लाग्न सकेको छैन। व्यापक र गम्भीरतापूर्वक गृह कार्य गर्नुपर्ने भएकाले पदाधिकारी टुङ्गो नलगाइएको हो। महासचिव घनश्याम भूषाल भन्छन्, पदाधिकारी टुङ्गो लाग्दा अरूले पनि आहा भन्ने खालको होस् भनेर हामीले हतार नगरेको। उनका अनुसार अब बस्ने केन्द्रीय कमिटिको बैठकले पारित गर्ने गरी पदाधिकारीको नामावली तयार हुँदैछ। त्यसअघि पदाधिकारीका आकांक्षी बीचमै छलफल चलिरहेको छ, तर पदाधिकारी टुङ्गो लगाउने कुरामा विलम्ब हुनुका पछाडि केन्द्रीय सदस्य चयनमा भएको विवाद मुख्य कारण हो। शम्भु श्रेष्ठ, कुसुम कार्की, नागेन्द्र यादव लगायत केन्द्रीय सदस्यहरू यसपटक गुटको कोटामा परेनन्। तीमध्ये यादव एमालेमा प्रवेश गरिसकेका छन् भने कार्कीले नेकपा एस परित्याग गरेका छन्। केन्द्रीय सदस्यको लिस्ट माधव नेपाल, झलनाथ खनाल र घनश्याम भूषालले तयार पारेपछि काटकुट पार्ने क्रममा साबिकका केन्द्रीय सदस्यहरू समेत छुटे भने वडा कमिटी हैसियतकाहरू गुटका कारण केन्द्रीय सदस्य बने। भौगोलिक आवश्यकता, कार्यक्षमता र योग्यतालाई मापदण्ड बनाइनुपर्ने थियो। पार्टीका नेता ताज मिया भन्छन्, नेताहरू व्यक्ति छान्ने होडबाजीमा लाग्दा भद्रगोल भयो। केन्द्रीय सदस्य चयनको विषयलाई लिएर उत्पन्न भएको व्यापक असन्तुष्टिलाई हल गरेर मात्रै बाँकी काम अगाडि बढाउनु पर्ने कारण पदाधिकारी टुङ्गो लाग्न अझै समय लाग्ने उनको भनाइ छ। अब नेताले खल्तीको नाम ल्याएर कोही पनि पदाधिकारी हुँदैनन्, मिया भन्छन्। केन्द्रीय कमिटिको बैठकमा व्यापक छलफल गरेर उस्तै परे मतदानमै गएर पदाधिकारीको टुङ्गो लाग्छ। पदाधिकारी टुङ्गो लागेपछि मात्रै सल्लाहकार, आयोग, विभाग र इन्चार्जहरू तोकिने महासचिव भूषालको भनाइ छ। यसअघि विभागका नयाँ प्रमुख र इन्चार्जहरू नतोकिँदासम्मका लागि अघिल्लो केन्द्रीय कमिटिले दिएको जिम्मेवारी नै यथावत रहने अन्तरपार्टी निर्देशन अपानी जारी भइसकेको छ। महाधिवेशनले पारित गरेको विधानमा 21 पदाधिकारीको व्यवस्था छ, तर 100 भन्दा बढी आकांक्षी हुँदा टुङ्गो लगाउन अप्ठ्यारो भएको एक नेता बताउँछन्। टुङ्गो लाग्न बाँकी पदाधिकारीमा एक वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव हुन्। यसबाहेक विधानमा आवश्यकता अनुसार वरिष्ठ नेता तोक्न सकिने भनिएको छ। उक्त पदको संख्या तोकिएको छैन। वामदेव गौतम, भीम रावल वा त्यो तहका नेताले पार्टी प्रवेश गरेमा उनीहरूको व्यवस्थापनका निम्ति उक्त पद राखिएको हो। सम्भवतः वामदेव सो पदमा चाँडै नै मनोनित हुने गरी नेकपा यसमा सामेल हुनेछन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री चौरासियाले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तोसुकै कडा कानून बनाउन पनि तयार रहेको पनि स्पष्ट पारे। राष्ट्र निर्माणका लागि सबभन्दा आवश्यक तत्त्व सदाचार नीति भएको उल्लेख गर्दै मन्त्री चौरासियाले त्यसलाई अघि बढाउने गरी बहसको सुरुवात गर्न पनि सांसदहरूलाई आग्रह गरे। उनले भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रममा नै नैतिक शिक्षाको पठन पाठन हुने व्यवस्था फेरि गर्नुपर्ने आवश्यकता औँल्याए। मन्त्री चौरासियाले भने 2005देखि सदाचार नीति लागू गर्ने कुरा आएको पनि छ। हाम्रो राष्ट्र निर्माणका लागि, समाज निर्माणका लागि सबभन्दा आवश्यक तत्त्व हो र विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, पछि नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ कि जसले भ्रष्टाचार गर्छ, जसले अरूलाई ठग्छ, त्यो नै समाजको सबैभन्दा अगुवा चलाख मान्छेको रूपमा प्रदर्शित हुन्छ। मन्त्री चौरासियाले भने जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो मान्छेलाई घरमा पनि बेकुफ भन्ने निरीह हुन्छ। म यहाँहरूको भावना, यहाँहरूले देखाउनु भएको संवेदनशीलता बुझेको छु। यहाँहरूले छलफल गरेर के के कानुन संशोधन गर्दा नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा नैतिक मूल्यलाई स्थापित गर्न जे जे कानुन बनाउनुपर्छ म त्यो गर्न तयार छु। यता सांसदहरूले पनि मुलुकमा सुशासन ल्याउनका लागि कडा कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले सुशासन ल्याउने कुरामा सम्पूर्ण समय खर्च गर्न मन्त्रीलाई सुझाव समेत दिए। उनले मुलुकमा धेरै निराशा बढ्नुको पछाडि सुशासन नहुनु रहेको औँल्याउँदै त्यसलाई चिरेर सरकार अघि बढ्नुपर्ने बताए। सांसद डाक्टर अन्जान शाक्यले जनताप्रति उत्तरदायी हुने सदाचारका बारे विद्यालय र विद्यालय तहमा पनि अध्ययन अध्यापनको काम हुनुपर्ने बताए। उनले मुलुकमा सदाचार स्थापित गराउन सांसदहरूले पनि विशेष अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। सांसद शाक्यले भने धेरै अगाडिदेखि नै यो सदाचारको पाठ विद्यालय शिक्षामा राख्नुपर्छ भनेर मैले संसदमा पनि बोलिरहेको थिएँ। म आफैले पनि विद्यालयहरू, कलेजहरूमा गएर असल मानिस कसरी बन्ने, जनताप्रति कसरी उत्तरदायी हुने र हाम्रो राष्ट्रियताको बारेमा कक्षाहरू सञ्चालन गर्न जरुरी देखेर लागिरहेको हुँ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले जनताप्रति उत्तरदायी नहुनेहरूलाई कडा कारबाही हुने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने बताए। उनले सदाचार नीति बनाउनु अघि राष्ट्रव्यापी रूपमा बहस सुरु गर्ने आवश्यकता पनि औँल्याएका छन्। सांसद सुवेदीले विज्ञ र सरकारवालाहरूसँग व्यापक छलफल गरेर मात्रै सदाचार नीति ल्याउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
सांसदहरूले पछिल्लो समय असुरक्षित ठहरिएको हवाई तथा सडक यात्राबाट भएको क्षति र जोखिमबारे सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसदहरूले यात्रा जोखिम न्यूनीकरण गर्नका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। रासोपा सांसद सोभिता गौतमले एकपछि अर्को हवाई दुर्घटना हुनु र ठूलो मानवीय क्षति हुनु गम्भीर विषय भएको बताइन्। एकपछि अर्को गरी भएको हवाई दुर्घटनाको विषय गम्भीर छ, उनले भनिन्, यसलाई पटक पटक यसअघि पनि उठाएको छु। दुर्घटना न्यूनीकरण र कमी कमजोरी सुधार्न ध्यान जाओस्। यस्तै राप्रपा सांसद बीना लामाले पनि असुरक्षित हवाई तथा सडक यात्राको विषयमा ध्यानाकर्षण गराइन्। ग्रामीण भेगमा पैदल यात्रा समेत असुरक्षित रहेको उनले बताइन्। अर्का सांसद हरि ढकालले प्राकृतिक प्रकोपका कारण मात्र नभई भ्रष्टाचारको प्रकोपले सडक तथा पुल कमजोर हुँदा यात्रा प्रभावित हुने गरेको बताए। यसैगरी वीरेन्द्र महतोले मधेसमा नदी कटानबाट हुन सक्ने जोखिम र यसले पुर्याउने क्षतिबारे विषय उठाएका थिए। बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले बंगलादेशका पछिल्ला घटनाक्रमबारे धारणा राख्दै सो बारेमा ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सरकारले सो बारेमा आफ्नो धारणा बनाउनुपर्ने माग गरे। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणको विषयमा सरकार मौन बस्न नहुने बताए। उनले अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर आक्रमणको निन्दा गर्दै सरकार मौन रहेकोमा दुःख व्यक्त गरे। सांसद केसीले बंगलादेशमा भएको कुको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरङ्कुशता, अहंकार, दम्भ र प्रतिशोध भएको पनि दावी गरे। उनले भ्रष्टाचार सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देशमा कसरी अनिश्चितता निम्त्याउँछ भन्ने बंगलादेशको घटनाले शिक्षा दिएको पनि बताए। नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि बंगलादेशमा हिन्दूहरूमाथि भएको हिंसाका विषयमा मौन बस्न नहुने बताए। उनले छिमेकी बंगलादेशमा हिन्दूहरूमाथि अतिवादीहरूबाट भइरहेको आक्रमण असह्य हुने बताउँदै यसबारे सरकारले बोल्नुपर्नेमा जोड दिए। उनले नेपाल सरकारले बंगलादेश सरकारलाई हिन्दूहरूमाथि भएको हिंसाका विषयमा कूटनीतिक माध्यमबाट ध्यानाकर्षण गर्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले संगठन विस्तारको 4 महिने अभियान सञ्चालन गर्ने भएको छ। 5 लाख नयाँ संगठित क्रियाशील सदस्य थप्ने लक्ष्यसहित आगामी भदौको पहिलो सातादेखि मङ्सिर मसान्तसम्म आधारभूत संगठन निर्माण अभियान सुरु गर्ने जनाएको हो। संघ र प्रदेश सरकारबाट बाहिर रहेको जसपा नेपालले सिंगो पार्टी पंक्ति आगामी 4 महिनासम्म विशुद्ध संगठन निर्माणमा होमिन लगाउने र त्यसका लागि केन्द्रीय नेतृत्वलाई एक दिवसीय प्रशिक्षण समेत दिएको जनाइएको छ। यस्तै ललितपुरको महालक्ष्मी स्थान 6 सानो गाउँ स्थित थसी ब्याङ्क्वेटमा आइतबारदेखि जारी पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। बैठकको दोस्रो दिन 215 जना केन्द्रीय सदस्यलाई संगठन निर्माण अभियानबारे प्रशिक्षण दिएको छ। केन्द्रीय सदस्यलाई प्रशिक्षण दिँदै अध्यक्ष यादवले आगामी 4 महिनासम्म संगठन निर्माण, विस्तार, शुद्धिकरण र सुदृढीकरण अभियानमा होमिन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गरेका छन्। विश्व अङ्गदान दिवसका अवसरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अङ्गदान गर्नेहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले हालै सार्वजनिक गरेको कार्ययोजनामा पनि यो विषय समेटिएको बताए। मानव अङ्गदानका लागि सबै प्रदेशमा यसै केन्द्रको शाखाका रूपमा उपकेन्द्र सञ्चालन हुनेछन्। मन्त्री पौडेलले भने तत्काल कोशी प्रदेशबाट यो काम थालिनेछ। यस केन्द्रले मात्र देशैभरि सेवा दिन सक्दैन। उनले भने त्यसैले भक्तपुरलाई केन्द्र बनाएर सातै प्रदेशमा अङ्ग प्रत्यारोपण उपकेन्द्र खोल्ने तयारी गरेका छौँ। उनले कोशीमा छिट्टै उपकेन्द्र खोल्ने जानकारी दिँदै अरू प्रदेशमा पनि चाँडै काम थालिने गरी तयारी अघि बढिरहेको बताए। सीमित जनशक्ति, पूर्वाधार र स्रोतका कारण चाहे जस्तो सेवा दिन नसकिएको उल्लेख गर्दै मन्त्री पौडेलले हाल भएका जनशक्ति र स्रोतलाई अधिक सक्रिय बनाएर जनतालाई बढी लाभ दिने गरी काम गर्ने प्रतिबद्धता जनाए। भक्तपुर स्थित केन्द्र साँघुरो भएकाले समस्या परेको गुनासो आएको भन्दै मन्त्री पौडेलले सूर्य विनायकमा स्थानान्तरणका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने बताए। मैले यो कुरा स्टन्ट गर्न भनेको होइन, मन्त्री पौडेलले भने यो आवश्यकता हो। पूर्वाधार, जनशक्ति र उपकरणको पक्षबाट व्यवस्थित गर्छौं। मन्त्री पौडेलले अस्पताललाई उपकरण तथा जनशक्ति थप्ने विषयमा आवश्यक पहल गर्न प्रतिबद्ध रहेको पनि बताए। यस्तै मन्त्री पौडेलले मानव अङ्गदान जीवनदान भएको भन्दै यसलाई प्रोत्साहित गरिनु जरुरी रहेको उल्लेख गरे। कार्यक्रममा अङ्गदातालाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले पनि अङ्गदान गर्ने घोषणा गरे।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सडक सञ्चालनमा आएको छ। सडक भाँसिएसँगै केही समयका लागि यातायात सञ्चालनमा रोक लगाइए पनि अहिले मर्मतपछि आवजावतका लागि खुल्ला गरिएको हो। नवलपुरको दाउन्नेमा गैराती सडक भाँसिएको थियो। विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो। अहिले आंशिक रूपमा सतर्कताका साथ सडक सञ्चालन गरिएको बताइएको छ। सडक भाँसिएसँगै यातायात सञ्चालनमा अवरोध हुनका साथै आम नागरिकहरूको दिनचर्या समेत अस्तव्यस्त भएको थियो। मोरङको बेलबारी 3 करम डाँडा स्थित अन्दाजी 3 देखि 4 वर्षको हात्ती मृत अवस्थामा भेटिएको छ। स्थानीयवासी अनिता थापा र रेखा थापाको निजी वनमा हात्तीको छावा मंगलबार बिहान मृत फेला परेको बेलबारी नगरपालिका 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले जानकारी दिए। सब डिभिजन वन कार्यालय बेलबारी, इलाका प्रहरी कार्यालय बेलबारी र सशस्त्र प्रहरी बल बेस क्याम्प लच्छी मार्गको टोलीले घटनास्थल पुगेर मुसुल्का उठाउन सुरु गरेको डिभिजन वन कार्यालयका निमित्त प्रमुख हेमन्त पराजुलीले जानकारी दिए। नेपाली बजारमा मंगलबार सुनको मूल्यले अहिलेसम्मकै सबै रेकर्ड ब्रेक गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य 1,50,800 रुपियाँ कायम भएको हो। यो मूल्य अहिलेसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि सुनको मूल्य 1,50,000 रुपियाँसम्म कायम भएको थियो। सोमबार तोलामा 1,48,700 रुपियाँ कायम भएको सुनको मूल्य एकै दिन 2100 रुपियाँ बढेर रेकर्ड कायम भएको हो। यस्तै चाँदीको मूल्य मंगलबार तोलामा 1,740 रुपियाँ कायम भएको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से घटेको छ। अघिल्लो दिनको तुलनामा यस दिन 8.18 अङ्कले नेप्से घटेसँगै 2923 अङ्कमा कायम भएको छ। कुल 21 अर्ब 51 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि सोमबार 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। 80 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 6को स्थिर रह्यो। मंगलबार बैंकिङ 0.45, फाइनेन्स 1.57, जीवन बीमा 0.54 तथा व्यापार समूह 0.06% बढे। विकास बैंक 1.36, होटल तथा पर्यटन 2.25, उत्पादन 1.40, माइक्रो फाइनेन्स 1.13, निर्जीवन बीमा 1.02 र अन्य समूह सूचक 0.74% घटे। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशको मुद्रास्फीति दर जुलाईमा 11.66% पुगेको छ। यो बंगलादेशमा 13 वर्ष यताकै सबैभन्दा बढी वृद्धि दर रहेको बंगलादेशको तथ्याङ्क विभाग बीबीएसले सोमबार जनाएको छ। मुख्यतया खाद्यान्नको मूल्य वृद्धिका कारण मूल्य वृद्धि दर अस्वाभाविक रूपमा बढेको विभागको तथ्याङ्कले जनाएको छ। गत जुन महिनामा मूल्य वृद्धि दर 9.72% रहेको बीबीएसको तथ्याङ्कले देखाएको छ। बीबीएसका अनुसार खाद्य मूल्य वृद्धि जुलाईमा 14.10%ले बढेको छ, जुन एक दशक अवधिको सबैभन्दा बढी हो। यसैगरी जुन महिनामा पनि खाद्य मूल्य वृद्धि दर 10.42% थियो। गैर खाद्य पदार्थको मूल्य वृद्धि दर पनि जुनमा 9.15%बाट बढेर जुलाईमा 9.68% पुगेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2023-24मा देशको औसत मूल्य वृद्धि दर बढेर 9.73% पुगेको छ, जुन आर्थिक वर्षका लागि तय भएको बजेटको लक्ष्यभन्दा धेरै हो। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2022-23मा बंगलादेशको मूल्य वृद्धि दर 9.02% रहेको थियो। मंगल ग्रहमा पानीको भण्डार रहेको पुष्टि भएको छ। लामो समयदेखि भइरहेको वैज्ञानिक अनुसन्धानले मंगल ग्रहको चट्टानको गहिराईमा तरल अर्थात् पानीको भण्डार भेटिएको पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जनाएको छ। वैज्ञानिकका अनुसार मंगल ग्रहको ध्रुवमा पानी जमेको र वायुमण्डलमा बाष्पको प्रमाण भए पनि ग्रहमा ठूलो परिमाणमा तरल पानी भेटिएको भने यो पहिलो पटक हो। नासाको अन्तरिक्ष यान मार्स इनसाइट ल्यान्डरले सन् 2018देखि 2022सम्म मंगल ग्रहको भित्री भाग अध्ययन गरेर सङ्कलन गरेको तथ्याङ्क अनुसार त्यहाँ पानीको भण्डार भएको पुष्टि भएको वैज्ञानिकहरूले बताएका छन्। ल्यान्डरले सिस्मोमिटर प्रयोग गरेर अनुसन्धान गरेको थियो। भारतमा चलिरहेको डुरान कपमा त्रिभुवन आर्मी फुटबल क्लबले आज आफ्नो अन्तिम खेल खेल्दैछ। समूह एफमा रहेको आर्मीले तेस्रो खेलमा रङ्गदाजिद फुटबल क्लबसँग खेल्न लागेको हो। आर्मी र रङ्गदाजिद बीचको खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे जवाहरलाल नेहरू मैदानमा हुनेछ। आर्मी र रङ्गदाजिद दुवै टोली यसअघिका दुई खेलमा पराजित भएका थिए। आर्मी पहिलो खेलमा सिलाङ लाजोङसँग 1-0ले र दोस्रो खेलमा गोवा फुटबल क्लबसँग 2-1ले पराजित भएको थियो। रङ्गदाजिदले पहिलो खेलमा सिलाङ लाजोङसँग 2-0 र दोस्रो खेलमा गोवासँग 4-3 को गोल अन्तरले हारेको थियो। प्रतियोगिताबाट बाहिरिसकेका दुवै टोलीका लागि यो खेल प्रतिष्ठाका लागि मात्र हुनेछ।
अफगानिस्तान र श्रीलङ्कासँगको टेस्ट श्रृङ्खलाका लागि न्युजिल्यान्डको टोली घोषणा भएको छ। न्युजिल्यान्डले टिम साउदीसँगको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। न्युजिल्यान्डको टोलीमा प्रमुख ब्याटरहरू Devon Conway, Glenn Phillips, Rachin Ravindra र केन विलियमसन रहेका छन्। यस्तै कप्तान साउदी सहित म्याट हेनरी, बेन सियर्स र बिल ओरोर्के तीव्र गतिका बलरका रूपमा टोलीमा अटाएका छन्। यस्तै न्युजिल्यान्डको टोलीमा 5 जना स्पिनरलाई मौका दिएको छ। टोलीमा Mitchell Santner, Ajaz Patel, Michael Bracewell spinner तथा फिलिप्स र रविन्द्र पार्ट टाइम बलरका रूपमा रहेका छन्। एसिया उपमहाद्वीपका खेलहरूमा स्पिनले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएकाले न्युजिल्यान्डका प्रशिक्षक ग्यारी स्टेडले साउदी र अन्य तीव्र गतिका बलरलाई कम प्रयोग गर्ने बताएका छन्। न्युजिल्यान्ड र अफगानिस्तान बीचको एकमात्र टेस्ट क्रिकेट आउँदो सेप्टेम्बर 9 देखि भारतको नोएडामा सुरु हुनेछ। यस्तै श्रीलङ्कासँगको दुई खेलको टेस्ट श्रृङ्खला सेप्टेम्बर 18 तारिकदेखि गलेमा सुरु हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।